भन्छ भने रविको कुरा गरौँ। अहिले पछिल्लो कालमा एउटा महिला जो चाहिँ मन्त्री बनाउनु भन्ने नाम बाहिर ल्याइएको थियो, चिनिया राजदूतले चासो राखेपछि सुशीलाले त्यसलाई रोकिन् भन्ने समाचार आयो। उनी तिब्बती शरणार्थी भएको कारणले, हैन। अब तिब्बती शरणार्थी नभएको भए त सुशीलाले त रोक्दिनथिन्, यो त लाटाले पनि बुझ्छ। सुशीलाले रोक्नुको कारण के हुन्छ भने तिब्बती शरणार्थीकै पृष्ठभूमि हो उनको, त्यस कारणले रोक्नु पर्यो, हैन। मन्त्री बनाउनको निम्ति चाहिँ अब त्यसको खण्डन गर्ने उनीसँग आधार भएन, त्यो त बुझिन्छ। ती व्यक्तिलाई रविहरूले समानुपातिकको पहिलो सूचीमा राखेका छन्, यहाँबाट पसाइरहेछ। अब जसलाई चाहिँ स्वर्णिमलाई चाहिँ त्यो घन्टीमा हालेर पसायो नि अमेरिकाले, एमसिसीको चाहिँ तपाईँको एउटा सदस्य, परियोजनाको एउटा सदस्य, डिजाइनर।
हजुर हजुर।
अब यो खेलमा उनीहरू लागिरहेछन्। त्यस कारणले यो खतरा के छ भने जस्तो रवि, बालेन, कुलमान यिनीहरू भनेको स्पष्ट मात्रै होइन कि अमेरिकन मिसनमा प्रत्यक्ष रूपमा जोडेर काम गर्दै आएका मान्छेहरू हुन्। त्यस कारणले यिनलाई मुभ गर्न उनलाई सजिलो हुन्छ। उनले त्यो ध्रुवीकरण गराइरहेछन् अहिले। ध्रुवीकरणको निम्ति मैले बारम्बार भनेको उनले चाहिँ पहिलो उपचरण, दोस्रो उपचरण, तेस्रो उपचरण कतै जाने हुन् उनीहरू। जस्तो यी सुशीला अहिले सारा जेन्जी भन्ने सबैले सुशीलाको राजीनामा माग्न थाले। हुँदाहुँदा उनको जेठो छोरो आएर चाहिँ तपाईँको बालेन रविहरूसँग मिल्न थालिरहेछ, यतातिर एकता गराउने प्रक्रियामा छ, होइन। यिनीहरूले चाहिँ ओमप्रकाश सुशीलाको राजीनामा मागिरहेछन्, अरू चाहिँ उनको विरोध गर्नेले पनि मागिरहेछन्। भने पनि सुशीलाको काम त्यति हो, त्यतिको निम्ति राखेको थियो त उनले राजीनामा त मगाउनु भयो नि, अब काम सकियो उनको। त्यसैले अर्को ल्याउने एक चरण। अनि यो बिचमा अमेरिकनले ध्रुवीकरण गरिरहेछ, राजनीतिक ध्रुवीकरण। त्यो ध्रुवीकरण नभएसम्म चुनाव हुँदैन, मैले बुझेको त्यो ध्रुवीकरण नभएसम्म यहाँ चुनाव हुँदैन, ध्रुवीकरण भइसकेको छैन। त्यस कारणले यो ध्रुवीकरण भयो भने जस्तो पर्दा पछाडि बाबुरामको सबैभन्दा ठुलो सक्रियता र बालेनलाई चिन्ने राम्रो चाहिँ आधार त के हुन्छ भने अहिले सबभन्दा बढी हिमजिम उनको चाहिँ बाबुरामसँगै छ। र मलाई लाग्छ अहिलेको बालेनको पथ प्रदर्शक भनेको बाबुराम भट्टराई नै हो भित्रबाट। यतिबाट बुझिन्छ यिनीहरू कुन मिसनमा प्रयोग भएका मान्छेहरू हुन् भन्ने कुरा। त्यस कारणले मैले भने दल भूराजनीति कोणबाट है, नेपालको भूराजनीति जो सङ्कट छ यो सङ्कटको कोणबाट दलहरूभन्दा धेरै खतरनाक छन् यिनीहरू, यो ध्रुवीकरण। तर यसले केही हुनेवाला छैन। मैले भने अर्को बाटो अब किन केही हुनेवाला छैन भन्छ भने हामीले त दुईवटा चिज हेर्नु पर्यो। अब यिनले केही गर्छन् गर्दैनन् भन्ने कुरा बुझ्न। पहिलो कुरो त यिनलाई सत्तामा लग्न अमेरिकन सफल हुन्छन्, मलाई त्यही विश्वास छैन।
चुनाव मार्फत गाह्रै छ।
विश्वको होइन, भूराजनीति यति अप्ठ्यारो छ नि, यिनी सत्तामा जालान् यिनी टेक्लान्, मलाई त्यो विश्वासै लाग्दैन, होइन। यो त अन्तर्राष्ट्रिय टकराउ हो, यहाँको परिघटना मात्रै त होइन, देशभित्रको मात्रै। दोस्रो कुरा हेर्ने चिज के हुन्छ भने यसको यिनले टेकेको बेस हो, आधार। अब त्यो बेस, त्यो आधार बलियो हुन्थ्यो भने त्यो दल नै जाँदैन थियो, होइन। दल किन गए? दल संरचना शक्ति हेर्नु भने त बालेन रविभन्दाको त्यो ठुलो र देशव्यापी त उनकै छ नि त, संरचना त उनकै भारी छ, तर जग छैन। जग सिद्धियो, जहाँ टेक्या हुन् त्यो जग भनेको त्यो आयातित जग, त्यो लोकतन्त्र नामको एउटा चाहिँ विदेशी जग, त्यो जग विश्वभरि चाहिँ तपाईँको भत्किएको छ, चर्किएको छ, यहाँ पनि चर्किएको छ। त्यसकारणले यिनी कसैले पनि काम गर्न सक्दैनन्। बालेनहरूले टेक्ने पनि त्यही जग हो। दोस्रो कुरा। तेस्रो कुरा मैले बुझाएको के हुन्छ भने विश्व प्रवृत्ति, मान्छेहरूको चाहिँ तपाईँको एउटा रुझान, अगाडि बढ्ने जो रुझान छ नि, त्यो रुझानले कतै पनि यो पुरानो व्यवस्थालाई समर्थन गर्ने मान्छेलाई अब साथ दिँदैन। त्यो 2-4 महिना मान्छेलाई अल्मल्याउने एउटा कुरा हो, होइन। नबुझ्ने मान्छे यता हुन्छ कि उता हुन्छ कि भनेर पछाडि राख्छ नि। अब सुशीलालाई पनि हेर्नु न, सुरुको 27, 28, 29 त हेर्नु न त, सारा चाहिँ तपाईँको नेपालै सुशीलाको पक्षमा आएको कि जस्तो वातावरण देखियो नि, होइन।
हजुर हजुर।
अनि अहिले सुशीलालाई सराप्नेहरू हेर्नुहोस्, उनलाई समर्थन गर्ने मान्छे छैन अहिले त्यस्तो देखिन्छ। कति लाग्दो रहेछ 3 महिना। किन यस्तो भइरहेछ भन्छ भने उनीहरू पनि यति सङ्कट छ नि, वैश्विक रूपमा, नेपाल मात्र होइन, यति सङ्कटमा छन् कि उनीहरू 3 महिनाभन्दा बढी भ्रम सिर्जना गर्न सक्ने हालतमा छैनन्।
हजुर हजुर।
किन उनीहरू 3 महिनाभन्दा बढी किन टिक्दैनन् भन्छ भने उनीहरू काम गर्दैनन्, सङ्कट समाधानको काम उनको उद्देश्य नै होइन, उनी कसैको निम्ति खेल्ने हो, होइन।
हजुर हजुर।
अब सङ्कट यति गहिरो छ कि कामको लक्षण देखेन भने मान्छे तुरुन्तै विद्रोहमा आइजान्छ। अब त्यो घोषणा हुन मात्रै बाँकी हो। युरोपियन युनियनसँग उनको सम्बन्ध टुटिसक्यो।
अब त्यस्तो अवस्था छ। त्यसकारणले उनीहरूले चीनका विरुद्धमा ठ्याक्कै आफ्नो लगामबाट दौडने मान्छे बाहेक होइन, त्यो प्रजातन्त्र पक्षधर सबै अथवा चाहिँ तपाईँको पश्चिमा मूल्य मान्यताको ओगार दिने सबै मान्छेलाई जुटाउँ भनेर त्यो चाहिँ थटमा उनीहरू जाँदैनन्। अमेरिकनहरू अब थटमा जाँदैनन्, उनलाई आफ्नो लगाममा चल्ने चाहिँ तपाईँको टिम चाहिएको छ बस। त्यस कारणले जेनजी मिलाउने, दल मिलाउने, अर्को मिलाउने अनि चुनाव गराउने त्यो अमेरिकनहरूको बाटै होइन अहिलेको, त्यो रणनीति नै होइन, त्यो नवोदारवादीहरूको पनि होइन, त्यो ट्रम्पहरूको पनि होइन त्यो बाटो। त्यस कारणले यिनी सबैलाई मिलाएर उनीहरू लाँदैनन्, उनले ठ्याक्कै आफ्ना घोडाहरू चाहिँ जोत्ने हो, आफ्ना गोरु जोत्ने हो उनीहरूले। उनीहरू त्यो ढङ्गले ध्रुवीकरण गराइरहेछन्। जस्तो आज देख्छौँ नि, यदि सबैलाई मिलाएर लाने भए त तपाईँको संसद विघटनै किन गर्नु पर्थ्यो, ओलीको सत्तै किन चाहिँ तपाईँको उल्टाउनु पर्थ्यो, यिनीलाई एकता गराएर चाहिँ तपाईँको होइन त्यही ओलीलाई चाहिँ अर्को चुनाव गराऊ, मध्यावधि चुनाव गराऊ भने पनि हुन्थ्यो, अथवा चाहिँ तपाईँको केही समयपछि अर्को चुनावकै मिति आउँथ्यो। त्यो बाटो नअपनाएर यो देशभरि आगलागी किन गर्नु पर्यो, नेपालभरि आगलागी भने उनीहरूलाई पनि सङ्कट छ। उनलाई के सङ्कट छ भन्छ भने यी एउटा मैले अमेरिकनको यो अहिले अमेरिकनको एउटा बहस बडो चाखलाग्दो बहस सुनिरहेको छु, भेनेजुएलालाई लिएर अमेरिकनको हालत, भेनेजुएलालाई लिएर अमेरिकाले इतिहासमा सबभन्दा ठुलो सैन्य शक्ति क्यारिबियन सागरमा जम्मा गरेको छ, 11वटा युद्धपोत लगिसक्यो।
हजुर हजुर हजुर
अनि चाहिँ तपाईँको रुसले अहिले अब घोषित त भइसकेको छैन, तर विभिन्न मिडिया हेर्दाखेरि जिर्कोन लगायतका खतरनाक मिसाइलहरू र कैयौँ चाहिँ तपाईँको हतियारहरू भेनेजुएला पठायो। जुन मिसाइलहरू अमेरिकाको कुनै पनि प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन। जिर्कोन मिसाइल भनेको त्यति शक्तिशाली हाइपरसोनिक मिसाइल हो। अब अमेरिकनहरू बोलिरहेको, विश्लेषक बोलिरहेको सुन्छु, 72 घन्टामा चाहिँ अमेरिकालाई चाहिँ कोल्याप्सै गर्यो पुटिनले भनेर त बहस गरिरहेछ 72 घन्टामा। किन जुन हतियार गयो नि भेनेजुएलामा, अब अमेरिकाले भेनेजुएलामाथि हमला गर्नुको निम्ति 50 पटक सोच्नुपर्छ, किन त्यो जिर्कोन मिसाइल अमेरिका पनि पुग्छ र त्यसलाई रोक्ने डिफेन्स सिस्टम पनि उसँग छैन।
हजुर हजुर
माने अब अमेरिकाको हालत यो छ, माने त्यो चाहिँ अस्तित्वको निम्ति ऊ पनि अस्तित्वको निम्ति आफू बाँच्नुको निम्ति युरोपसँग सम्बन्ध तोड्यो होइन। युरोपसँग जो सम्बन्ध यति बिग्रियो नि अमेरिकाको दुईवटा कारण, एउटा लुट्ने, जस्तो ग्रिनल्यान्डमा अस्ति चाहिँ एउटा विशेष दूत, ग्रिनल्यान्डलाई जसरी पनि गाभ्नुपर्छ भन्ने मान्छेलाई एउटा गभर्नरलाई चाहिँ विशेष दूत नियुक्त गरेपछि युरोपमा ठुलो आपत्ति र विरोध जनाइरहेछ।
हजुर हजुर
र ट्रम्पले दोहोऱ्याए ग्रिनल्यान्ड त हामी लिन्छौँ, हाम्रो सुरक्षाको कारणले हामी लिन्छौँ, एउटा सुरक्षा, न त आर्कटिक क्षेत्रमा हाम्रो सुरक्षा हुन्न, रुस र चिन धेरै अगाडि आइसके।
हजुर हजुर
अर्को चाहिँ स्रोत साधन, जस्तो यो दुर्लभ तत्त्वहरू भन्छन् नि होइन, माइक्रोचिप्सहरू बनाउने, यो दुईटा कारणले हामी ग्रिनल्यान्ड छोड्दैनौँ भनेर ट्रम्प अहिले पनि बोले। अब अमेरिकाले आफ्नो अस्तित्व राख्नुको निम्ति युरोपलाई बिदा गर्नुपर्ने स्थिति आयो, युक्रेनलाई बलि चढाउनु पर्ने स्थिति आयो।
हजुर हजुर
अब रुससँगको टक्राउबाट त बच्नु पऱ्यो नि, रुसको त सकिँदैन। अनि अब त्यो अमेरिका अब यो चाहिँ तपाईँको झ्याङझ्याङ झ्याङझ्याङ भन्छन् नि बिरामी रोगीहरू, यो झ्याङझ्याङ कति दिन त विश्वको यो तनावमा, यो भुरानीतिमा कति दिन थेग्न सकिन्छ? अब अमेरिका त एकदम अलगावमा परिसकेको छ अहिले विश्वभरिबाट, नितान्तै एक्लो। युरोपियन थिए त्यहाँबाट पनि अलग भएपछि अमेरिका एकदमै एक्लो भइसकेको छ। आफ्नो सम्पूर्ण शक्ति लगाएर अब चाहिँ अमेरिका पहिलो हुनुपर्छ भन्ने गइरहेछ भने त्यो कति दिन टेक्ने भन्ने छ क्या, त्यो टेक्ने कति दिन भन्ने छ। त्यस कारणले मैले त्यो अमेरिकाको समस्यालाई यहाँ कहाँ जोड्न खोजेको भन्छ भने यहाँ पनि त छिट्टोभन्दा छिट्टो उनको मिसनमा काम गर्ने एउटा ग्याङ त चाहियो, घोडाहरूको जमात त चाहियो दौड्ने होइन। चिन त्यसरी आइरहेछ, ऊ जापानलाई बोल्न पठाए उनीहरू होइन, कहाँ चिनलाई भट्काउने, कसरी चिनलाई मुठभेडमा ल्याउने, जापानसँग ल्याउने कि दक्षिण कोरियासँग ल्याउने कि अथवा नेपालभित्रबाट सुरु गर्ने कि, धेरै समय पर्खिने चाहिँ स्थिति मैले कसैको पनि देख्दैन यहाँ। युरोपियन युनियन र अस्तित्वको त्यो मैले भने अमेरिका ठ्याक्कै रुससँग टाँसिए जस्तो बाहिर जो देख्छौ नि रुसको मितै हो कि जस्तो गरिरहेछ अमेरिका। अहिले युरोपियन युनियन के गरिरहेछ भन्छ भने ऊ अब चिनसँग मितेरी लगातार। अब चाहिँ तपाईँको यो अमेरिकासँग दूरी बढेपछि ऊ फ्रान्सको राष्ट्रपति गयो, जर्मनको विदेश मन्त्री गयो, अर्को गयो, चिनसँग कसरी सम्बन्ध सुमधुर बनाउने, किन एक्ला एक्लै टेक्ने हालत छैन कसैको, न अमेरिकाको न रुसको, के अरे युरोपको।
हजुर हजुर
त्यस कारणले उनीहरू धेरै पर्खन सक्ने अवस्थामा छैनन्। उनको रणनीतिमा काम गर्ने जेलेन्स्की जस्ता हैन, उद्दण्डहरूको एउटा ग्याङ उनलाई चाहिएको छ नेपालमा। कम्तीमा उनीहरू के चाहन्छन् भन्छ भने नेपालबाट त्यसो गरेर तिब्बत विभाजन गरिहाल्छन्, त्यो सपना सायद उनलाई पनि छैन। अमेरिकनहरूको रणनीति अहिले के हुन्छ भने चीनलाई वरिपरि छरछिमेकको द्वन्द्वमा फसाइदिने जुन रफ्तारबाट गइरहेछ नि त्यसलाई चाहिँ ब्रेक गर्ने, त्यो ब्रेक गर्ने, ऊ ब्रेक भयो, ऊ चाहिँ तपाईँको रोक्यो भने आफू अगाडि बढ्ने बाटो खुल्छ। उनले हेऱ्यो नि त 2024मा 992 अरब डलर चोखो नाफा चीनले कमायो, यत्रो कर हमला र चाहिँ प्रतिबन्धका बिचमा। अहिले त 1 ट्रिलियन भनेका छन् 10 खरब डलर चीनले खुद नाफा कमाएको भनेपछि उनको प्रतिबन्ध र चाहिँ करले कतै पनि काम गरिरहेको छैन। त यसलाई चाहिँ कमसेकम यथास्थितिमा रोक्न चाहन्छन् उनीहरू, अगाडि बढ्न नदिन यथास्थितिमा रोक्न चाहन्छन्। त्यसको निम्ति भएको जेनजी यो विद्रोह, यो वितण्डा त्यसको निम्ति भएको। त्यस कारणले उनले चाहिँ आफ्नो शक्ति लागेसम्म गर्छन्, जति सक्छन् त्यो काम चाहिँ उनीहरूले गर्छन् भन्ने मलाई लाग्छ। तर उनीहरू सफल हुँदैनन्। हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखान छ नि हाम्रो। यो आफू सत्तामा जानुको निम्ति यो नबुझ्ने मान्छे, बरालिने मान्छेहरूलाई मुर्गा बनाउनुको निम्ति यो एउटा शैली छ नेपालमा। त्यो नेपालीहरूले हाम्रो समस्या हो भने बुझ्नुपर्छ। यस्तो फोहोरी राजनीतिको नाममा फोहोरी धन्दा गर्ने मान्छेहरूले नेपालीहरूलाई के ठाने भन्छ भने गोरु ठाने, बिल्कुल गोरु ठानेका छन्। र नेपालीहरूको भूमिका पनि त्यस्तै देखिया छ। गोरु भने कस्तो हुन्छ भने लाठी लगाएर जोत्नुसम्म जोत्छ, त्यो पीडा त गोरुलाई त हुन्छ नि त, रिस पनि लाग्दो हो होइन। तर अलिकति दाना र घाँस खान दिएपछि उसको चित्त बुझ्छ, अलिकति घाँस खुवाइदिएपछि उसको चित्त बुझ्छ, अनि फेरि जोत्छ उसले, जोतेको जोतै गर्छ। अब जस्तो सुशीला हेरौँ, योभन्दा अगाडि पनि जस्तो काङ्ग्रेस एमाले विरुद्ध माओवादी, यिनका आरोप एकअर्का विरुद्ध लगाउने आरोपको कुरा, माओवादीले त यो दलाल सत्ता हो, दलाल पुँजीवादी कित्ता हो, यसको उन्मूलन नगरेसम्म नेपाल चाहिँ पार लाग्दैन भन्नु उठाओ हतियार होइन। अब यहाँको मान्छेलाई त्यो प्रचण्ड बाबुराम अघि सारेर कैयौँ वर्ष जोतिदियो, अनि त्यसपछि आयो चाहिँ तपाईँको राजा विरुद्ध भने होइन, 61 62 देख्यौँ होइन, यिनै मान्छे जोत्यो विदेशीले, तिनै दलका वरिपरि लगाएर, यिनकै वरिपरि लगाएर। अब त्यसपछि जेनजी भन्यो, अनि सुशीला वरिपरि जोत्यो, मान्छे बरालियो होइन। अब अहिले आएर चाहिँ बालेनहरूले त्यही गर्ने भन्ने के हुन्छ भने त्यो सत्तासम्म पुग्नको निम्ति त सत्तामा रहेको मान्छेलाई गाली त गर्नु पर्यो।
हजुर हजुर।
गाली नगरिकन कसरी सत्तामा पुग्ने त? गाली गर्नु पर्यो। अब सत्तामा पुगेपछि के गर्छन् त भन्छ भने सत्तामा पुगेपछि काङ्ग्रेस एमाले माओवादीलाई जे गरे अथवा चाहिँ अब सुशीला आएपछि दलहरूलाई जे गरिन्, बालेनहरू आएपछि दलहरूलाई त्यही गर्छन्। उनलाई सत्ता, उनको हातमा सत्ता आएपछि सत्ताको चाबी भयो। बाँकी त के हुन् भन्छ भने तपाईँको एकाघरका सन्तान हुन्, यही साम्राज्यवादका सन्तान हुन्। आप कन्ट्रोल मात्रै चाहिएको, मैले बुझेको नियन्त्रण आफ्नो हातमा चाहिएको, त्यसपछि मिलाएर लाने। जोत्न सबैलाई जोत्नु पर्यो नि त। जस्तो दल पनि त त्यसैकै गुलाम हो विदेशीको, उसलाई किन निमित्यान पार्न दिन्छ?
हजुर हजुर।
पार्ने भए त सुशीलालाई पार लगाउँथ्यो नि। योभन्दा राम्रो मौका के हुन्थ्यो? यिनीहरू त सबै दुला भइसकेका थिए, गाउँघरबाट भाग्नु सुरु भइसकेका थिए यिनीहरू। त्यही उसमा लखेटी दिएको भए यिनी त साफै भएर जान्थे। तर किन गरिएन भन्दाखेरि दलहरूको विशाल पङ्क्ति छ, उनको निम्ति काम गर्ने विशाल पङ्क्ति छ दलभित्र, यत्रो आइएनजिओ एनजिओहरू छन्, सारा जालो त्यही दलहरूभित्र छ। अनि तिनलाई कसरी चाहिँ तपाईँको सक्न दिन्छ उसले? त्यस कारणले बेला बखत माने परिस्थिति अथवा उसका अगाडि उपस्थित भएका समस्या, मान्छेको मनोविज्ञान हेरिकन लगाम कसको हातमा राखिदिने भनेर उनीहरूले त्यो रणनीतिबाट विभिन्न घटनाहरू घटाउँछन्।
हजुर हजुर।
कहिले आन्दोलन भन्छन्, कहिले आगजनी गराउँछन्, कहिले चाहिँ चुनाव भन्छन्। अनि अब बदलिएको परिस्थितिमा सबभन्दा बढी उचित ढङ्गले काम गर्न सक्ने मान्छेको हातमा सत्ता लैजाने हो। जस्तो प्रधानमन्त्री हो, प्रधानमन्त्री उनको निम्ति सबभन्दा उपयुक्त पात्र चाहियो, समय हेरिकन, परिस्थिति हेरिकन। बस त्यसपछि के हुन्छ, जस्तो सुशीला आएपछि अब दलहरूसँग चाहिँ सहमति गइन् नि त, यिनलाई कटघरामा नहालेर हुँदैन, राजीनामा मात्रै दिएर पुग्दैन, कटघरामा हाल्नुपर्छ भने होइन सुशीलाले। अहिले के भन्छन्, अहिले तिमीहरू नभएर त कहाँ चुनाव गर्न सक्छु मैले, सबै मिलेर चुनाव गरौँ, सबैको चुनाव हो, सबैको लोकतन्त्र हो।
उनको भाषा सुन्नु भएको छ। भोलि बालेनहरूले भन्ने त्यही हो। कुलमान त उनीको चाहिँ झोले भएर वर्षौँ जागिर खाएको उनको कार्यकर्ता।
हजुर।